हौँ। विधायिकाले हामीलाई कानुन बनाइदिए, लिखत प्रमाणित गर्ने, सकल बमोजिम नक्कल प्रमाणित गर्ने र ट्रान्सलेसन गर्ने अधिकार वकिलको नोटरी पब्लिक मार्फत वकिलले गर्नेछ भन्ने कानुनी व्यवस्था। नोटरी पब्लिकसँग सम्बन्धी ऐनले त्यही व्यवस्था गरेको छ, लिखत प्रमाणित गर्ने अधिकार। अनि 50,000 भन्दा माथिको लिखत प्रमाणित गर्नका लागि वडा कार्यालय जानुपर्ने, अनि वडामा मान्छे गयो अनि चाहिँ वडाले सही नगरिदिने, प्रमाणित गरिदिँदैन, अनि त्यसपछि हैरान भएर आउँछन्। अर्थात् वडा कार्यालयको वडा सदस्यभन्दा तल्लो दर्जामा वकिललाई राखेर हामीले लेखेका कागजहरू प्रमाणित हामीले गर्न नपाइने र तिनीहरूको कानुनी मान्यता नहुने व्यवस्था गरिसकेपछि आम नागरिकहरूलाई समस्या पर्यो। दुईटै कुरा भए, एउटा त ऐनले दिएको अधिकार कानुन व्यवसायीले प्रयोग गर्न पाएन नोटरी पब्लिक मार्फत, दोस्रो कुरा त नागरिक स्तरमा नागरिकहरूलाई एउटा चाहिँ कपाली तमसो गरेर ऋण दिँदाखेरि पनि त्यो एउटा वकिल कहाँ गएर प्रमाणित गर्न नपाउने व्यवस्था ल्याएर वकिलहरूलाई यो दर्जामा पुर्याइयो र स्थानीय निकायमा चाहिँ प्रमाणित गर्नुपर्छ भन्यो, यसका विरुद्धमा हो। दोस्रो कुरा, यो अधिकृत वारिसनामा भनेको सम्पत्ति बेच्ने किन्ने केही पनि होइन, मेरो अधिकार फल्नाले प्रयोग गर भन्ने दिन भन्छौँ। अनि अधिकार दिने नाममा चाहिँ सकल बमोजिम नक्कल ठिक छ, जम्मा प्रमाणित गर्ने अधिकार दिएर हुन्छ? कानुन व्यवसायीले आफ्नो व्यावसायिक मर्यादा कायम गर्न सक्छ र उसले लिखत प्रमाणीकरणसँग सम्बन्धित सब। अब पहिला पहिला
तपाईँहरू नै अन्यायमा हुनुहुँदो रहेछ।
न्याय नपाए गोर्खा जानु भन्ने थियो, अब पछि पछि न्याय नपाए अदालत जानु भन्ने थियो। अब अहिले अदालत र गोर्खा दुइटै सकिएपछि अब हामी चाहिँ यही हामीलाई जसले लाइसेन्स दियो, हामी जुन ठाउँमा उभिएका छौँ यही ठाउँबाट चाहिँ हामीले कानुन व्यवसायको लाइसेन्स प्राप्त गरेको ठाउँ हो। यही ठाउँबाट हामी चाहिँ छैन भन्छ, मनोमालिन्य बिल लिएको छ, कसैले 20,000 लिएको छ, कसैले 200 लिएको छ, ऐनमा 200 लेखिदिएको छ। त्यसो भएका कारण यो यस्ता कुरामा स्थानीय निकाय नलाग चाहिँ क्षमता ल्याकत कसले बढी राख्छ भन्दाखेरि त हामीले राख्छौँला नि त। राज्यमा कानुन बमोजिमका ती लिखतहरू चाहिँ प्रमाणीकरण गर्ने अधिकार चाहिँ नोटरी पब्लिकलाई दियो कानुनले चाहिँ। अनि राजपत्रमा सूचना निस्किया भोलिपल्टदेखि लागू हुन्छ पनि भन्ने हाम्रो कानुन आजसम्म लागू पनि जहाँ जानुपर्छ त्यहाँ जान्छौँ, जे गर्नुपर्छ त्यो गर्छौँ।
वडाले मात्र गर्न पाउँछ। यसको समस्या के भने गरेका मान्छेलाई थाहा हुन्छ। यहाँ मध्ये तपाईँहरूमध्ये कसैले जग्गा बैना गर्नु भएको छ? अहिले तपाईँको के छ भने अधिकृत वारिसनामाले हक हस्तान्तरण भइहाल्ने होइन क्या। मेरो काम उहाँले गर्दा पनि हुन्छ है, मेरो सट्टा।
राज्यले चाहिँ महत्त्व दिएर हेर्छ, कानुन व्यवसायीहरूलाई महत्त्व दिएर नहेरेको कारणले गर्दा 63 र 10 73 11 वर्षपछि मुलुकी देवानी संहिता आयो 74 सालमा। त्यसले चाहिँ ती सबै पालिका स्तरलाई चाहिँ प्रमाणित गर्ने अधिकार दियो र त्यहाँ 50,000देखि माथिका 50,000 वा सोभन्दा माथिका लिखतहरू प्रमाणित गर्न जाँदाखेरि अब लाग्ने चाहिँ 200 रुपियाँ हो, तर लिने गरेछ कि अब त्यो लिखतको आधारमा कुन।
सर नमस्कार।
नमस्कार,
यो आजको यो जुन तपाईँले आज सुरुवाती कार्यक्रम गर्नुभयो निवेदन दिएर होइन, खास के थियो जनताले बुझ्ने भाषामा?
हामी यो नोटरी पब्लिकको कार्यालय अर्थात् चाहिँ कानुन व्यवसाय परिषदमा आउनुका पछाडि कानुन व्यवसाय नै हामी अन्यायमा पर्यौँ।
तपाईँलाई अङ्कुश लगायो।
कानुनले नै दिएको हाम्रो अधिकार यो राज्य व्यवस्थाले प्रयोग गर्न दिएन, त्यसैले आएका हौँ। विधायिकाले हामीलाई कानुन बनाइदिए, लिखत प्रमाणित गर्ने, सकल बमोजिम नक्कल प्रमाणित गर्ने र ट्रान्सलेसन गर्ने अधिकार वकिलको नोटरी पब्लिक मार्फत वकिलले गर्नेछ भन्ने कानुनी व्यवस्था। नोटरी पब्लिकसँग सम्बन्धी ऐनले त्यही व्यवस्था गरेको छ, लिखत प्रमाणित गर्ने अधिकार। अनि 50,000 भन्दा माथिको लिखत प्रमाणित गर्नका लागि वडा कार्यालय जानुपर्ने, अनि वडामा मान्छे गयो अनि चाहिँ वडाले सही नगरिदिने, प्रमाणित गरिदिँदैन, अनि त्यसपछि हैरान भएर आउँछन्। अर्थात् वडा कार्यालयको वडा सदस्यभन्दा तल्लो दर्जामा वकिललाई राखेर हामीले लेखेका कागजहरू प्रमाणित हामीले गर्न नपाइने र तिनीहरूको कानुनी मान्यता नहुने व्यवस्था गरिसकेपछि आम नागरिकहरूलाई समस्या पर्यो। दुईटै कुरा भए, एउटा त ऐनले दिएको अधिकार कानुन व्यवसायीले प्रयोग गर्न पाएन नोटरी पब्लिक मार्फत, दोस्रो कुरा त नागरिक स्तरमा नागरिकहरूलाई एउटा चाहिँ कपाली तमसो गरेर ऋण दिँदाखेरि पनि त्यो एउटा वकिल कहाँ गएर प्रमाणित गर्न नपाउने व्यवस्था ल्याएर वकिलहरूलाई यो दर्जामा पुर्याइयो र स्थानीय निकायमा चाहिँ प्रमाणित गर्नुपर्छ भन्यो, यसका विरुद्धमा हो। दोस्रो कुरा, यो अधिकृत वारिसनामा भनेको सम्पत्ति बेच्ने किन्ने केही पनि होइन, मेरो अधिकार फल्नाले प्रयोग गर भन्ने दिने हो, त्यो अधिकार पाउने भन्ने नोटरी पब्लिक ऐनले व्यवस्था गरिदियो। अनि जिल्ला न्यायाधीशले कतिखेर जी हजुर गरेर प्रमाणित गर्नुहुन्छ या प्रमाणित गरिदिनु हुँदैन भनेर मान्छे लर्को लागेर अदालतमा बस्नु पर्यो, यसका विरुद्धमा हो। र तेस्रो कुरा, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको नेपालको कानुन व्यवसाय हुनुपर्छ हामी भन्छौँ। कानुन व्यवसायहरू अन्तर्राष्ट्रिय स्तरका भएनन् विदेशमा, कानुन व्यवसाय यस्ता छन्, वकिलहरूको हैसियत यो छ भन्छौँ। अनि अधिकार दिने नाममा चाहिँ सकल बमोजिम नक्कल ठिक छ जम्मा प्रमाणित गर्ने अधिकार दिएर हुन्छ? कानुन व्यवसायीले आफ्नो व्यावसायिक मर्यादा कायम गर्न सक्छ र उसले लिखत प्रमाणीकरणसँग सम्बन्धित सबै काम गर्न सक्छ। अन्तर्राष्ट्रिय रूपमा नोटरी पब्लिकले घर जग्गा पारितका लिखत पनि प्रमाणित गर्छ र हाम्रा ऐनले पनि त्यो व्यवस्था दिएका छन्। ती व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि आएका हौँ। हामीहरूले नजान्ने, कानुन व्यवसायीले नजान्ने, वडा कार्यालयको सदस्यले जान्ने, जसले कानुनको क पढाएको छैन ऊ प्रमाणित गर्ने हैसियत राख्ने, अनि कानुन व्यवसायी नराख्ने, अनि कानुन व्यवसायीलाई विश्वास नहुने, वडाका सदस्यहरू विश्वासपात्र भए उनीहरू त अस्थायी हुन्, हामी त स्थायी हौँ। कानुन व्यवसायीको लाइसेन्स गयो भने फिर्केर आउँदैन, तर उनीहरू त बस्छु भन्दा पनि 5 वर्ष पछाडि बस्न पाउँदैनन्। यो कुरा राज्यले बुझेन, यतातर्फ ध्यान दिएन, यतातर्फ नेपाल बारले ध्यान दिएन, यतातर्फ कानुन व्यवसाय परिषदले ध्यान दिएन, यसमा नोटरी पब्लिक चाहिँ कार्यालयले यो विषयको व्यवस्थापन गरेन। त्यसैका लागि हामी झकझक्याउन आयौँ, भन्न आयौँ, अनुरोध गर्न आयौँ। अहिले हाम्रो महान्यायाधिवक्ता पनि नोटरी पब्लिकको प्रमुख भएको र उहाँ कानुनको विद्यार्थी भएकाले उहाँले बुझ्नुपर्छ भन्न आयौँ र उहाँलाई बुझाउन आयौँ र निवेदन दर्ता गऱ्यौँ।
सर, जस्तो नेपाली जनताहरूले चाहिँ न्याय पाएनन् भने तपाईँहरू मार्फत अदालतसम्म पुगेर न्याय पाइन्छ भन्ने एउटा आश गर्छन्। अब तपाईँहरू आफै अन्यायमा परियो भनेर दलबल छ यहाँ आउनुभयो। अब हामी जस्तो नेपाली जनताहरूले न्याय नपाए चाहिँ कहाँ जाने त?
हो, अब पहिला पहिला
किनभने तपाईँहरू नै अन्यायमा हुनुहुँदो रहेछ।
न्याय नपाए गोर्खा जानु भन्ने थियो, अब पछि पछि न्याय नपाए अदालत जानु भन्ने थियो। अब अहिले अदालत र गोर्खा दुइटै सकिएपछि अब हामी चाहिँ यही हामीलाई जसले लाइसेन्स दियो, हामी जुन ठाउँमा उभिएका छौँ यही ठाउँबाट चाहिँ हामीले कानुन व्यवसायको लाइसेन्स प्राप्त गरेको ठाउँ हो। यही ठाउँबाट हामी चाहिँ कानुन व्यवसायको लोगो धारण गरेको, यही ठाउँले हामीलाई वकिल बनाएको, यही ठाउँले गर्दाखेरि व्यापारीका कालाकोट बिकेका हुन्। त्यसैले यही ठाउँमा आयौँ र भन्दैछौँ हामीलाई कानुनले दिएको अधिकार प्रयोग गर्न देऊ, कि त कानुन संशोधन गर्यो हाम्रो अधिकार छैन भनेर, होइन भने नोटरी पब्लिक सम्बन्धी ऐन बनाउने, त्यो ऐनमा कानुन व्यवसायीको नोटरीको अधिकार हो भनिदिने, अनि नोटरी लिएको कानुन व्यवसायीले प्रमाणीकरण गर्ने अधिकार नदिएर सकल बमोजिम नक्कल ठिक छमा छाप हानिदिएर 10 रुपियाँ ल्याऊ भन्ने व्यवस्था गरियो भने यो कानुन व्यवसायमाथि पनि अन्याय हो, यो राज्यमाथि पनि अन्याय हो, यो नागरिकमाथिको पनि अन्याय हो। नागरिकले सहज रूपमा चाहिँ नोटरी गराउन पाउँदाखेरि त उनीहरूलाई त रात दिन बिदा अरू बेला पनि यो अधिकार प्रयोग गर्थे नि। एउटा लिखत प्रमाणित गर्नका लागि जानुपर्ने छ वडा कार्यालयमा, वडा अध्यक्ष हुँदैन, वडा सदस्य हुँदैन, अख्तियारी दिएको छैन भन्छ, रसिद काट्ने छैन भन्छ, मनोमालिन्य बिल लिएको छ, कसैले 20,000 लिएको छ, कसैले 200 लिएको छ, ऐनमा 200 लेखिदिएको छ। त्यसो भएका कारण यो यस्ता कुरामा स्थानीय निकाय नलाग, लिखत प्रमाणित गर्ने होइन, तिमीहरू त विकास निर्माण उन्नति समृद्धिमा लाग, नेता गर, हामी छौँ त्यो काम गर्न भनेर यो राज्यलाई पनि देखाउन आएका हौँ, यो राज्यलाई पनि भन्न आएका हौँ र हामीले आफू लाइसेन्स लिएका ठाउँमा आएर यहीँ न्याय प्राप्तिका लागि आएका हौँ।
जसरी आज परिषदमा तपाईँहरूले निवेदन बुझाउनु भयो नि, अब यो निवेदन कार्यान्वयनमा होला, तपाईँहरूको माग पुरा होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, किनभने हामीले विश्वास गरेको महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँ कानुनकै विद्यार्थी हो र कानुन व्यवसायबाट आउनुभएको हो, उहाँमाथि विश्वास गर्नुपर्छ हामीले। हामी फेरि यो भन्दैनौँ कि विरोधका लागि संसारकै विरोध गर्नुपर्छ। हामी अर्को विश्वास के छौँ भने हामी कानुन व्यवसाय परिषदमा छौँ, यो परिषदको जन्म चाहिँ न्यायका लागि हो, जस्टिसका लागि हो। कानुन व्यवसाय नै अन्याय भयो भन्ने कुरा पनि देख्छ र टोटल नागरिकले सेवा प्राप्त गर्न सकेनन् भन्ने कुरा, दुइटै कुरा चाहिँ यो महान्यायाधिवक्ताको कार्यालयले बुझ्छ भन्ने हामीले लाग्छ।
जुन कानुन व्यवसायी परिषदले हामीलाई लाइसेन्स दियो र
एउटा मैले सोधेँ,
हो
हामीलाई नै कानुन व्यवसायी बनायो जुन संस्थाले भने हामी त्यो संस्थाप्रति विश्वास गर्नु हाम्रो दायित्व हुन्छ।
अनि एउटा सोध्छु यज्ञ सर, एउटा सोध्नु सर।
हामी विश्वस्त छौँ, हाम्रो संस्थाले हामीमाथि न्याय दिन्छ।
यज्ञ सर, तपाईँको यो आजको यो तपाईँकोहरूको विशेष गरेर कानुन व्यवसाय यो स्टन्टबाजीको रूपमा पनि हेरेका छ नि त, यो स्टन्ट नै हो कि अथवा साँच्चीकै हो भन्नु त?
हजुर, यसो नोटरी पब्लिक अर्थात् सबैले बुझ्ने भाषा भन्दा लिखत प्रमाणित गर्ने अधिकार वकिललाई नोटरी लिएकालाई दियो, त्यो गरिदिएन, गरिदिनु न भन्नका लागि हामी आयौँ।
साँच्चीकै तपाईँहरू मर्कामै परेर आएको हो नि भन्नु खोजेँ कि मैले।
कानुनमा भएको निष्क्रिय
मार्कामा हामी मात्रै होइन, नागरिक पर्यो क्या। हामीले फी पाएनौँ भन्ने आधारमा, हाम्रो काम भएन भन्ने आधारमा आएको होइन।
हामी मात्र होइन नि त,
नागरिकले दुःख पाए भन्ने मात्रै भाषा हो हाम्रो।
दुईटा चिज, एक नागरिकले सहज रूपमा एउटा चाहिँ लिखत चाहिँ वडामा प्रमाणित गर्न गएर दुःख पाए, त्यही एउटा नोटरीले गरिदिँदाखेरि हुन्थ्यो, नम्बर एक। नम्बर दुई चाहिँ ऐनको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, कानुन कि नबनाउनु पर्थ्यो। नम्बर तिन चाहिँ के हो भने कानुन व्यवसायको दक्षतामाथि र वडा कार्यालयको चाहिँ प्रतिनिधिको दक्षतामाथि प्रश्न गर्दाखेरि कानुनी लिखत प्रमाणीकरण गर्ने चाहिँ क्षमता ल्याकत कसले बढी राख्छ भन्दाखेरि त हामीले राख्छौँला नि त। त्यसो भएकाले प्रभावकारी कार्यान्वयन यो राज्यकै लागि हुन्छ भन्नका लागि पनि हो।
तर पाटो त फरक फरक छ, जस्तै तपाईँहरूको पाटो अधिकार होइन, तपाईँहरूको हक हित छुट्टै होला, जस्तै स्थानीय पनि छुट्टै छ होइन, काम गर्ने तरिका पनि फरक हुन्छ नि त।
त्यही हाम्रकै हक हित, हामीहरूकै, त्यही त हामीहरूकै हक हित होइन, हामीहरूले गर्न दिने भन्ने कानुन बनाइदियो क्या नोटरी पब्लिक सम्बन्धी ऐनले चाहिँ।
ए कतिपय कुरा पत्र साथीले नबुझेर नि गाह्रो पऱ्यो।
लिखत प्रमाणीकरण गर्ने कुरा बुझ्नु नि, लिखत प्रमाणीकरण गर्ने अर्थात् त्यो वडा कार्यालयले आज जे गर्छ त्यो पनि हामीले गर्न पाउने, अधिकृत वारिसनामामा जे गरिन्छ त्यो पनि हामीले गर्न पाउने देखि बाहेकका अन्य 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 जति चाहिँ यो लिखत हुन्छन् यो नेपाल राज्यमा कानुन बमोजिमका ती लिखतहरू चाहिँ प्रमाणीकरण गर्ने अधिकार चाहिँ नोटरी पब्लिकलाई दियो कानुनले चाहिँ। अनि राजपत्रमा सूचना निस्किया भोलिपल्टदेखि लागू हुन्छ पनि भन्ने हाम्रो कानुन आजसम्म लागू पनि हुँदैन।
ठिकै छ। अब आज निवेदन दर्ता गरिसकेपछि पनि इनकेस if लागू भएन भने तपाईँहरू के गर्नुहुन्छ?
63मा आएको कानुन
यस उप जहाँ जानुपर्छ त्यहाँ जान्छौँ, जे गर्नुपर्छ त्यो गर्छौँ।
त्यो गर्छौँ। ल सुन्नु, अलिकति बुझ्ने गरी म भनिदिन्छु है। यो कस्तो भने
यता अलि ठिकै छ हो भने
नोटरी पब्लिक सम्बन्धी कानुन हामीले अघि त्यहाँ माथि पनि कुरा भयो, यो विशेष कानुन हो, साधारण कानुन भनियो जुन मुलुकी देवानी संहिता, मुलुकी देवानी संहिताले पनि लिखत प्रमाणीकरण गर्न पाउने भनेर लेखियो, तर त्यो सामान्य कानुनभन्दा माथि विशेष कानुन हुन्छ भनेर हामीले अघि कुरा गऱ्यौँ नि। नोटरी पब्लिक सम्बन्धी विशेष ऐनै बनाइसकेपछि त्यो सामान्य कानुनको कामलाई रोकेर दुईवटा त बाज्यो, दुईवटा बाजेपछि दुईतिर गर्नको लागि अहिले मुलुकी देवानी संहिताबाट गरेको कुरालाई नोटरी पब्लिकको विशेष कानुनमै ल्याउनुहोस् भने हो क्या। अब यस अन्तर्गत हामीलाई प्रमाणीकरणको कुरा दिया छ, प्रमाणीकरण के दिया छैन, त्यो एउटा नक्कल सक्कल बमोजिम नक्कल ठिक छ भन्ने एउटा चाहिँ दिया छ, त्यो चाहिँ नोटरी पब्लिकले अहिले गर्न पाएका छन्। अब अरू कुरा यो जुन प्रमाणीकरण गर्ने कुरा चाहिँ ओडाले मात्र गर्न पाउँछ। यसको समस्या के भने गरेका मान्छेलाई थाहा हुन्छ। यहाँमध्ये तपाईँहरूमध्ये कसैले जग्गा बैना गर्नुभएको छ, अहिले बैना गर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ।
हामी जग्गै किन्न सक्दैनौँ कहाँ बैना कुरा गर्नु।
जग्गा बैना गर्दाखेरि ओडामा तपाईँ जानुपर्छ, सकल नागरिकता लिएर जानु पर्यो, त्यसमा चाहिँ त्यहाँ दुईजना उपस्थित हुनु पर्यो। त्यहाँ गइसकेपछि अघि हाम्रो सरले भने जस्तो त्यो अधिकारै दिया छैन, तपाईँ भोलि आउनुहोस् भनेर पठाउने अवस्था छ, त्यसरी पठाइराखेको छ होइन। त्यो अब यदि त्यहाँ मान्छे रहेछ भने त्यो कागज पढेर मिल्दैन, आज भ्याइँदैन भनेर पठाइदिन्छ। त्यो मात्र होइन, मेन कुरा त यहाँ ऐनले 200 रुपियाँ लिनु भने चिजलाई उनीहरूले पर्सेन्टेजका आधारमा कति करोडको बैना हो त्यसको पर्सेन्टेजका आधारमा पैसा उठाइराखेको छ। अब यो कुराले जनतालाई ह्याम्पर परेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरू जो गर्नुभएको छ जनताले उहाँहरूलाई थाहा हुन्छ कति ह्याम्पर परेको छ भन्ने कुरा। यहाँ काठमाडौँका काठका क्षेत्रहरूमा त यति व्यापक राजस्वको नाममा चाहिँ उठाएको छ, तपाईँको त्यो प्रमाणीकरण गर्दाखेरि 1000, 2000, 5000 त्यो प्रति आनाको दरले गरेको छ। भनेपछि ऐनले 200 भन्छ, त्यसमा मार्का पऱ्यो कि परेन जनतालाई? त्यो हो, हाम्रो मात्र अधिकार माग्ने भन्ने कुरा होइन, हाम्रो अधिकार दुरुपयोग हुनाले यो अवस्था आएर जनताले दुःख पाए, नम्बर 1। नम्बर 2, अधिकृत वारेसनामाको तपाईँहरू कसैले बनाउनु भएको छ भने जिल्ला अदालत काठमाडौँमा हेर्न जानुहोस्, अधिकृत वारेसनामा बनाउनेको लाइन हेर्नुहोस्, त्यहाँ कति गाह्रो छ। त्यहाँ गएर बसेर एक दिनभरि लाग्छ एउटा अधिकृत वारेसनामा बनाउन। त्यो चाहिँ हाम्रो अदालतमा भएका कर्मचारीहरू त्यो काम गर्नुको सट्टा त्यो काम गर्नु परेन भने अर्को काममा लगाउँदा त फाइदा हुन्थ्यो नि त, त्यही काम गरेर बस्नु पर्यो। उहाँहरूले चाहिँ त्यहाँ भिड हुन्छ, अधिकृत वारेसनामा एकदम भिड हुन्छ। त्यसले अघि हाम्रो संयोजकजीले भने जस्तो हो, तपाईँको के छ भने अधिकृत वारेसनामाले हक हस्तान्तरण भइहाल्ने होइन क्या, मेरो काम उहाँले गर्दा पनि हुन्छ है, मेरो सट्टामा उहाँले गर्दै हुन्छ भनेर गर्ने कुरा, त्यो प्रमाणीकरण गर्न पनि यहाँ हाम्रो स्पष्ट व्यवस्था के गरेको छ, नोटरी पब्लिक सम्बन्धी नियमावली 2063 को नियम 17 को उपनियम 1 देखि 11 सम्ममा लिखत प्रमाणीकरण सम्बन्धी स्पष्ट कानुनी व्यवस्था, त्यसमा चाहिँ सम्पत्तिको बेचबिखन गर्नलाई बनाइने कागजहरू प्रमाणित गर्न पायो, सकलै बनाउनलाई पायो त्यो होइन। अनि त्यसको हक हस्तान्तरण, लिज र भाडामा दिने लिखतलाई समेत नोटरी पब्लिकले प्रमाणीकरण गर्ने प्रावधानको व्यवस्था गरेको छ, तर काम गर्न दिएको छैन। त्यसले गर्दा जनतामा जुन मार परेको छ त्यो पनि मार नपरोस्। र हामी करिब 20,000 वकिलहरू हुनुहुन्छ, 20,000 भन्दा माथि वकिलहरूको रोजीरोटीको पनि कुरा छ र मर्यादित, मेन कुरा मर्यादित। हामी खोज्छौँ नेपाल पनि हामी अमेरिका जस्तो बनाउँछौँ भन्छौँ, जे ऐन बन्यो त्यो ऐन चाहिँ लागू नभएर हामी यहाँका वकिलहरू पनि अमेरिकाका जस्ता वकिल बन्थे नि त।
यो सबै दिने हो भने बनाउनु पर्छ, मर्यादित बनाउनु पर्छ। हो, समस्या छ, प्रमाणीकरण गरेका अघि भन्नुभयो जस्तो मुद्दाहरू होलान्, अदालत जानुपर्ने स्थिति होलान् भनेर भन्नुभयो, ती कुराहरू रोक्नुपर्छ। त्यसको लागि के के गर्ने त्यो पनि आओस् विषयहरू, होइन? ल, thank you.
Kamal sir, के अब यो कार्यान्वयन हुने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
नमस्कार, म अधिवक्ता कमल प्रसाद पोखरेल। अब यसमा के म के भन्न चाहन्छु भने हरेक कानुन व्यवसायी नोटरी पब्लिक हुन सक्दैनन्, तर हरेक नोटरी पब्लिक कानुन व्यवसायी हुन्छन्, होइन? र 2063 सालमा नेपाल सरकारले ती सबै जुन हामीले अघि प्रमाणीकरण गर्न पाउनुपर्छ भन्यौँ लिखतहरू, 63 सालमा चाहिँ ऐनले हामीलाई अधिकार दिएको थियो। तर के भने कानुन व्यवसायीहरूलाई जसरी कर्मचारीलाई राज्यले चाहिँ महत्त्व दिएर हेर्छ, कानुन व्यवसायीहरूलाई महत्त्व दिएर नहेरेको कारणले गर्दा 63 र 10 73 11 वर्षपछि मुलुकी देवानी संहिता आयो 74 सालमा। त्यसले चाहिँ ती सबै पालिका स्तरलाई चाहिँ प्रमाणित गर्ने अधिकार दियो र त्यहाँ 50,000देखि माथिका 50,000 वा सोभन्दा माथिका लिखतहरू प्रमाणित गर्न जाँदाखेरि अब लाग्ने चाहिँ 200 रुपियाँ हो, तर लिने गरेछ कि अब त्यो लिखतको आधारमा कुनै पालिकाले 5,000 लिने गरेछ, कुनैले 10,000 लिने गरेछ, कुनैले अब त्यो अझ ठुलो एमाउन्टको छ भने पर्सेन्टेजमा लिने गरेछ। त्यस कारणले गर्दा यो ऐनमा भएको व्यवस्था कार्यान्वयन हुनुपर्छ र हामीले चाहिँ त्यही माग लिएर आएका हौँ। र विशेष ऐन हो, नोटरी पब्लिक सम्बन्धी ऐन चाहिँ विशेष ऐन हो, मुलुकी देवानी संहिता सामान्य ऐन हो। विशेष ऐन हुँदाहुँदै सामान्य ऐनको व्यवस्था लागू हुँदैन, त्यो भएर यो चाहिँ कानुनको विपरीत छ, यो लागू हुनुपर्छ भन्ने मेरो भनाइ हो। हस्, thank you.